हो, त्यो भिडियोको सन्दर्भमा मैले धेरैचोटि क्लियरिफिकेसन दिइसकेँ। त्यसको बारेमा फेरि पनि मैले केही बोल्नु सायद सान्दर्भिक होला। त्यहाँ केही साथीहरूसँग पोहोर साल अप्रिल फुल, हेर्नुहोस् त, पोहोर सालको त्यो भिडियो पनि आजको हो। त्यो अप्रिल फुलताका 75 सालको अप्रिल फुलमा भेट भइसकेपछि अलिकति स्तरीय ठट्टा मजाक गरौँ भन्ने कुरा भयो। मैले यासुनरी कावाबाता जो जापानको एउटा विश्वप्रसिद्ध साहित्यकार हुनुहुन्थ्यो, उहाँले नोबल पुरस्कार पाउनु भएको थियो, उहाँले कसरी आत्महत्या गर्नुभयो, अनि ओल्ड म्यान एन्ड सी लेख्ने क्युबाका अल टाइम बेस्ट लेजेन्डरी नेता, कम्युनिस्ट नेता जो 50 वर्षसम्म क्युबामा राष्ट्रपति हुनुभयो फिडेल क्यास्ट्रो, फिडेल क्यास्ट्रोको अन्तरङ्ग मित्र ओल्ड म्यान एन्ड सीका लेखक नोबल पुरस्कार विजेता अर्नेस्टो हेमिङवेले कसरी आत्महत्या गरे, रोमो ह्युनले कसरी आत्महत्या गरे कोरियाका राष्ट्रपति। दुखीले मात्रै आत्महत्या गर्दैनन्, कहिलेकाहीँ मान्छेहरूलाई अनावश्यक आरोप लाग्दाखेरि कमजोर मनका मान्छेहरू विचलित हुन्छन् र उनीहरूको नौनारी फत्रकै गल्छ, ओठतालु खङ्ग्रङ्गै सुक्छ, उनीहरूले आत्महत्याको कायर विकल्प अपनाउँछन्। या एकाथरी धन्दा सेठहरू जसको निम्ति जिन्दगी भनेको दियो जस्तो छ, अहिले त कोरोनाले थन्काइदिएको छ, लकडाउनमा सेल्फ क्वारेन्टाइनमा छन् सबैजना, उनीहरूको के हालत भइरहेको होला यसो म सोचेर ल्याउँछु, गम खान्छु। मदले मातिएकाहरू, उत्पात चोरीफोरी गर्नेहरू, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भन्ने तपाईँलाई थाहा छ। त्यस्ता खालका टप्पर टुइयाहरू, त्यस्ता खालका भुइँफुट्टाहरूले भ्रमको खेती गर्छन्, मान्छेको जिन्दगीमाथि हिलो छ्याप्छन्, चरित्रमाथि हमला गर्छन्। अब पुण्य गौतमलाई के न्यु पाउँ कनिका बुकाउँ, के न्यु पाउँ कनिका चपाउँ भने जस्तो उनीहरूले के गरी बदनाम गर्ने हो। मेरा राजनीतिक विपक्षीहरू ती मेरा व्यक्तिगत दुश्मन होइनन्, फेरि राम्रैसँग भेट्छन्, हात मिलाउँछन्, चिया खान्छन्, ओहो भन्छन्, अनेक खाले अश्लील कमेन्टहरू गर्नेहरू पनि भेट्दाखेरि मसँग नतमस्तक भएर प्रस्तुत हुन्छन्, किनभने म चरित्र, नैतिकता, इमान्दारितामा विश्वास गर्छु र म चिया पिउँदै यो आफ्नो कुरा राख्न चाहन्छु। साथीहरू, मैले आज बिहान चिया खाएको छैन। यहाँ मेरो साथमा जनआन्दोलनको घाइते योद्धा नरनाथ गौतमजी हुनुहुन्छ। उहाँले नै यो मिठो चिया तयार गर्नुभएको हो। नमस्कार भनिदिनु होला। हजुर।
नमस्कार सबै मित्र साथी दाजुभाइ दिदीबहिनी बुवा आमालाई सबै नमस्कार। सबैको यो नयाँ सालको शुभकामना है हजुर।
ल, अन्तिममा उहाँले आफ्नो केही कुरा राख्छु भन्नुभएको छ। साथीहरू, अब त्यो भिडियो त्यतिखेर धोकावश खिचिएछ, खिचिसकेपछि त्यो यत्रतत्र सर्वत्र भाइरल भयो। अब त्यतिखेर स्तरीय ठट्टा गर्ने क्रममा अरूले पनि ठट्टा गरेका थिए, मैले चाहिँ अझ ज्यादा सघन घनीभूत तरिकाले, अलिकति म्यासेजफुल तरिकाले केही बोलौँ भनेर मैले त्यो पुरापुर बोलेको करिब करिब 30-40 मिनट छ, धारा प्रवाह बोलेको थिएँ, त्यसलाई काटछाँट गरेर 3 मिनटको बनाएर भाइरल गराइएछ। मैले त्यहाँ केही कुराहरू राखेको थिएँ, त्यो ठट्टा हो, अप्रिल फुलमा गरिएको ठट्टा हो भनेर त्यसलाई भुल्नुहोस् भनेर मैले देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आह्वान अपिल गरिरहेको छु। र त्यो ठट्टाको क्रममा मैले केही सिरियस कुराहरू चाहिँ गरेको थिएँ। ठट्टा हो त्यो अप्रिल फुल मनाउन गरिएको, तर एजेन्डाहरू सिरियस थिए। ल मान्नुहोस् एकछिनको लागि तपाईँहरूलाई त्यो ठट्टा भन्ने त्यो विश्वास गर्न मन लागेन अरे। त्यसमा मैले के भनेको छु, त्यहाँ आइदर अर अप्सन छ, यदि यी मध्ये कुनै पनि माग पुरा भए भने, एउटै पनि माग पुरा भयो भने मैले पोस्टपोन गर्छु भनेको छु कि छैन? एकदम बकैदा भनेको छु। त्यसकारण त्यो पोइन्टमा तपाईँहरू जानुहुन्छ भने मेरा त त्यहाँ राखिएको मागको सबै त्यो कटिङ छैन। मैले 14वटा 15वटा माग राखेको थिएँ, त्यो मध्ये एक दुईवटा माग पुरा भइसक्यो। जस्तो एउटा माग मेरो के थियो भने एनसेलको ले तिर्नुपर्ने रकम अविलम्ब तिर्नुपर्छ भनेर मैले माग राखेको थिएँ। सरकारले त्यो असुली गरिसकेको छ, मलाई थाहा छ। यो देश र जनताको निम्ति समर्पित भएको देशभक्त समाजवादी सरकारले देशको पक्षमा, गरिबहरूको पक्षमा, खाना नाना छानाको पक्षमा, गाँस खोसिएका बास लुटिएकाहरूको पक्षमा दह्रो खरो बोल्ड निर्णय गर्नेछ। नेकपा त्यसमा स्ट्यान्ड लिएर ठिङ्ग उभिनेछ भनेर मैले दृढताका साथ विश्वास गरेको हुँ र अझै विश्वास गर्छु। साथीहरू, ल मान्नुहोस् एकछिनको लागि त्यो अप्रिल फुलको भिडियो होइन भन्ने तपाईँलाई लाग्यो भने पनि त मेरो माग पुरा भइसक्यो नि त। अनि अर्को एङ्गलबाट तपाईँहरू हेर्नुहोस्, ल एकछिनको लागि म आवेशमा आएर भावुक भएर केही कुरा राखिरहेँ, अनि मलाई तैँले बोलेको वचन किन पुरा नगरेको, किन त आफ्नो निर्णयबाट भाग्छस्, त्यसमा ठिङ्ग अडिनुपर्छ, अडान लिनुपर्छ भन्नु यो कहाँको मानवीयता हो? मर मर मर्नुपर्छ भनेर फेसबुकमा भिडियोहरू पठाउनु अनि त्यसपछि फोटोहरू राख्नु यो मानवता हो? तपाईँको पक्षमा तपाईँको विरुद्ध कसैले त्यस्तो राख्यो भने के गर्नुहुन्छ? हेर्नुहोस्, मलाई त केही असर गर्दैन, केही लछारपाटो लाग्दैन। प्रचण्डदेखि गिरिजाबाबुसम्म, इभन जननेता कमरेड मदन भण्डारीदेखि बीपीसम्म उहाँहरूको नाममा कति भर्सना भयो त्यतिखेरको अखबारहरू साक्षी छन्। त्यतिखेर अडियो भिजुअलको जमाना त्यति थिएन, त्यसकारण सबै रेकर्डहरू नष्ट भएका छन्, चस्मादित गवाहहरू छन्, यिनै आँखाहरू साक्षी छन्। मदन भण्डारी विरुद्ध कति भ्रम फैलाइएका थिए, हामीले अखबारमा त्यतिखेर काङ्ग्रेसी अखबारहरूमा पढेका थियौँ। बीपी कोइरालालाई अहिले पनि देश बेचुवा भनेर भन्नेहरूको कमी छैन, तर धेरैले त बीपीलाई महान प्रजातन्त्रवादी नेता भनेर तिनै मान्छेले भनेका थिए। गणेशमानलाई पनि छोडेनन्, किसुनजीलाई जड्या भनेर कत्रो बदनाम गरे। त्यस कारणले गर्दाखेरि यो मामुली पुण्य गौतमको बारेमा के भन्छन् के गर्छन् मलाई त्यसको मतलब छैन, किनभने कुत्ता भुक्ती हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने भावमा जिन्दगीको लक्ष्यमा समर्पित भएर अर्जुन दृष्टि राखेर, अर्जुनले केवल त्यो जुन शिकार गर्नुपर्ने चरा हो त्यसको आँखामा मात्रै हेरेका थिए। हामीले पनि अर्जुन दृष्टि राखेर लक्ष्य केन्द्रित भएर अगाडि बढ्नुपर्छ। मलाई देशको निम्ति धेरै गर्नु छ, बाँचेर लामो आयु बाँचेर धेरै काम गर्नु छ, जनताको निम्ति मैले समर्पित भएर केही गर्नु छ। मैले घोषणा गरेको छु, म कुनै पनि राजकीय पदमा पुगेँ भने एक सुका पनि तलब भत्ता लिने छैन। जसरी उरुग्वेको राष्ट्रपति जोसेफ मोजिकाले 100% तलब भत्ता गरिबहरूलाई दान गर्नुहुन्थ्यो, जसरी भियतनामका लेजेन्डरी नेता राष्ट्रपति भए पनि होचिमिन झुपडीमा जिन्दगी बिताउनुहुन्थ्यो, त्यसै गरी मलाई देश र जनताको सेवा गर्ने उत्कट अभिलाषा छ, इच्छा छ। म त्यो चाहना पुरा हुनेछ। म जहाँ बसेर भने पनि, चाहे धुलोमा बसेर, चटाइमा बसेर, गुन्द्रीमा बसेर, सुकुलमा बसेर, जहाँ बसेर भने पनि, सोफा सेटमा जहाँ बसे पनि, चाहे सिंहदरबारबाट होस्, चाहे गाउँबाट होस्, चाहे झुपडीबाट होस्, जहाँबाट भने पनि जिन्दगीभरि म राजनीतिप्रति नै समर्पित भएर देश र जनताको सेवा गर्नेछु, मानव सेवा गर्नेछु, समाज सेवा गर्नेछु। कुनै बाह्र हातको टाँगाले यसमा दखल अन्दाजी गर्न सक्दैन। मलाई लङ वाक टु फ्रिडमका लेखक जो 27 वर्ष स्वतन्त्रताको निम्ति, लोकतन्त्रको निम्ति जेलमा जीवन बिताउनु भएको थियो नेल्सन मण्डेला, उहाँको एउटा भनाइ याद आउँछ। उहाँले भन्नुभएको छ, यदि तपाईँ सत्यको पक्षमा मनदेखि नै समर्पित भएर लाग्नुहुन्छ भने एक दिन तपाईँका विरोधी पनि तपाईँलाई फुलमाला लिएर आउनेछन्। आज जुत्ताको माला लगाउनेहरू पनि भोलि फुलमालाका साथ लावा लस्कर लिएर तपाईँको विजय उत्सव मनाउनको निम्ति आउनेछन्। पनि होला, यहाँ जित्नेहरूलाई अलेक्जेन्डर the great भनिन्छ, हार्नेहरू कतै सात पत्रे इतिहासको धुलोमा मटिया मेट भएर रहेका हुन्छन्। तर सधैँ त्यस्तो हुँदैन साथी, रहस्य उद्घाटन अवश्य हुन्छ। दुधको दुध पानीको पानी छुट्याउने इतिहासको राजहंस जस्तो इतिहासकारहरूले पनि तपाईँको विषयमा इन्साफी कुरा गर्नेछन्। तपाईँ विचलित हुनु हुँदैन। शर्त यति हो कि तपाईँ दह्रो खरो अडान राख्नुपर्छ। यदि तपाईँ इमान्दारिता, निष्ठा, सत्यको पक्षमा उभिनु भएको छ भने लाखौँ लाख मान्छेले तपाईँको खेदो खने भने पनि, पाडो खेदाइ गरे भने पनि, कुकुर झिङ्गा जस्तो तपाईँलाई भने पनि, तपाईँलाई दुःख दिए भने पनि, तपाईँलाई पेलपाल झेलझेल ठेलठाल गरे भने पनि, तपाईँलाई खुइलाउने भुत्लाउने काम गरे भने पनि तपाईँ बाल मतलब गर्नु हुँदैन। तपाईँ लक्ष्य केन्द्रित भएर अगाडि बढ्नुपर्छ। नेल्सन मण्डेलाको कम खोइरो खने, कति दुष्प्रचार गरे, उनको जिन्दगीमाथि कति हिलो छ्यापे। अब्राहम लिङ्कनलाई उनकै क्याबिनेटका एक वरिष्ठ मन्त्रीले भन्थे रे, त्यतिखेर अखबार धेरै थिएनन्, तर जति अखबार थिए ती सबैमा अब्राहम लिङ्कन विरुद्ध छ्यापछ्याप्ती न्युजहरू आउँथ्यो। अनि उनी त्यो पढ्दैनथे, अब्राहम लिङ्कन खासै ध्यान दिँदैनथे। अनि उनको क्याबिनेट मन्त्रीले भनेछन्, राष्ट्रपतिज्यू फैलिएको छ, तैपनि तपाईँ किन आलोचना गर्नुहुन्न भन्दा उहाँले भन्नुभएको थियो अरे, आलोचना गर्न लागे भने मलाई काम गर्ने फुर्सद कहाँबाट हुन्छ? म भन्न चाहन्छु, मलाई कतिपय साथीहरूले छवि बनाउनु पर्छ भनेर भन्नुहुन्छ, एउटा इमेज पर्छ अरे, रोल मोडल जस्तो हुनुपर्छ अरे। म हेर्नुहोस्, राजनीति गर्ने मान्छेहरू सेलिब्रेटी छविका साथ सधैँ हिँड्छु भन्नु त्यो पनि एउटा ढोङ हुन सक्छ, त्यो पनि एउटा हिपोक्रेसी हुन सक्छ, नाटक हुन सक्छ, पाखण्ड हुन सक्छ। सेलिब्रेटीहरूलाई यति मात्रै आलोचना हो भने उनीहरू रातभरि निदाउन सक्दैनन्। यहाँ कोही भ्रष्टाचार विरोधी सेलिब्रेटी छन्, कोही सिनेमाको सेलिब्रेटी छन्, कोही टेलिभिजन स्क्रिनमा सेलिब्रेसन गरिरहेका छन् आफ्नो इमेजलाई। इमेज बिल्डिङ त टेलिभिजनले गर्छ, इमेज बिल्डिङ मिडियाले गर्ला, तर कामको आधारमा तपाईँ चिनिनुपर्छ। काम गर्दै जाँदा कहिलेकाहीँ कमजोरी पनि हुन सक्छ, सच्याउनुपर्छ, अहम मम भन्नुपर्छ। एउटा सच्चा जननेता, राजनेता, देश र जनताप्रति समर्पित भएर अगाडि बढेको नेताले कहिल्यै पनि सस्तो लोकप्रियताको लागि त्यसको पक्षमा मरियत्ते गरेर बाह्र हाते पटुकी कसेर हाप र झाप गर्दै हिँड्दैन। यो कुरा पनि ख्याल गर्नुपर्छ। अर्को कुरा के छ भने हरेक महान नेताहरू, महान दार्शनिकहरू आफ्नो समयमा सबैभन्दा बढी अलोकप्रिय पनि थिए। तपाईँहरू यो कुरा ख्याल गर्नुहोला, उनीहरू बाँचिरहेको समयमा उनीहरू अलोकप्रिय पनि थिए। त्यतिखेर लोकप्रियता हासिल गर्ने, सस्तो लोकप्रियताको पक्षमा हाप र झाप गर्दै एकदम हस्याङ फस्याङ गर्दै दौडिनेहरू अहिले इतिहासको कुन चिडियाखानमा थन्किएका छन् थाहा छैन। तर जो अलोकप्रिय भए पनि सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा बहस पैरवी गरे, कन्ट्रिब्युसन गरे, योगदान गरे, जनताको निम्ति काम गरे, तिनीहरू इतिहासमा सदा सदाको निम्ति अमर भएको कुरा तपाईँहरूलाई थाहा छ। र अर्को कुरा के छ भने हामीले इमेज बनाउने कुरा हो, मान्छेले आफ्नो इमेजमा ध्यान दिनुपर्छ, तर इमेजको लागि मात्रै मरियत्ते गर्ने हो भने काम हुन सक्दैन। काम गर्ने, गल्ती गर्ने अवसर त्यसैले पाउँछ जसले काम गर्छ। गल्तीबाट सिक्नु नि महानता हो। रत्नाकर डाकु एकै रातमा वाल्मीकि भएका होइनन्, उनले धेरै कोसिस गरे। त्यस्तो रत्नाकर डाकु पनि अन्तत वाल्मीकि भएका छन्। सोलेको गब्बर सिंह भन्दा पनि ज्यादै खतरनाक वास्तविक जीवनको भिलेन सोलेको गब्बर सिंह त पर्दाको रियल लाइफको भिलेन थियो। रियल लाइफको भिलेन चम्बल घाँटीको डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको माला जप्दै अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि कस्ता कस्ता मान्छे त रूपान्तरित हुन सक्छन्। हामीले के नै कमजोरी त्यस्तो गल्ती गरेका छौँ र नियत बाङ्गो राखेर मैले कहिले पनि कमजोरी गरेको छैन। तर जानी नजानी जीवनयात्रामा अगाडि बढ्दा यदि काहीँबाट भुल भयो भने तपाईँ हिँड्दाखेरि तपाईँको जुत्ताले, तपाईँको चप्पलले कहिलेकाहीँ किरा फट्याङ्ग्रा कुल्चिन सक्छन्। त्यो तपाईँले कसैको हत्या गर्ने त्यस खालको नियत त लिनुभएको थिएन नि त। त्यसकारणले म भन्न चाहन्छु, तपाईँको नियत सफा छ भने मन चङ्गा त कचौरामा गङ्गा भन्ने एउटा भनाइ नै छ। त्यसकारण साथीहरू, अब चिया पनि सेलाइसकेको छ, तपाईँहरू पनि चिया खाँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चिया पिउँदै हेर्नुहोस्। अब म अन्तिम अन्तिमतिर आइसकेको छु लाइभको। साथीहरू, दृढताका साथ आफूले गरेको कर्ममा आत्मविश्वास दिनुपर्छ। मैले अघि नै भने कि वास्तवमै त्यो धोखाधडीपूर्ण तरिकाले लिक गरिएको भिडियो थियो। अब हेर्नुहोस्, सबैले मलाई एकदमै वाह वाह गर्छन्, फुर्क्याउँछन्, वाह पुण्य गौतम क्या बात भन्छन् भन्ने जरुरी छैन। मेरो खुट्टा तान्नेहरू पनि छन्, लङ्गडी हान्ने पनि छन्, छिर्के लगाउने पनि छन्, बर्चुट गर्ने पनि छन्, बिना कारण म माथि हिलो छ्याप्ने पनि छन्। त्यो चाहिँ त्यो कारण के भने म राजनीतिमा छु, म नेकपामा छु। नेकपा अहिले सत्तारूढ दल हो। सत्तामा भएको पार्टीलाई यसै पनि बढी खेदो खन्ने, त्यसको बालको खाल उतार्ने, त्यसलाई खुइलाउने भुत्लाउने काम थर्ड वर्ल्ड कन्ट्रीमा अझ बढी हुन्छ। फर्स्ट वर्ल्ड कन्ट्रीमा, विकसित देशमा पनि त्यस्तो हरकत भएको हामीलाई थाहा छ। त्यसकारण मैले पार्टी र देशको पक्षमा दह्रो खरो उभिँदा मैले स्वत एकदमै राजनीतिक हिसाबले मैले कसैलाई दुश्मन नठाने पनि मलाई दुश्मन ठान्नेहरू धेरै होलान्। अनि तिनीहरूको काम के त? तिनीहरूले आफ्नो मालिकलाई कसरी खुसी बनाउने? कोही विदेशी एजेन्ट छन्, कोही म खुलेआम अमेरिकाको एजेन्ट हुँ भनेर घोषणा गर्नेहरू छन्। 2008मा विकिलिक्सले एकजना महानुभाव काजीलाई तिमी अमेरिकी पेरोलमा छौ, अर्थात् अमेरिकी की कन्ट्याक्ट पर्सन हौ बकैदा लेखेको थियो। र मैले त्यसको जुलियन असान्जले त्यो लिङ्क पनि सार्वजनिक गरेका छन् र त्यो सार्वजनिक भएको लिङ्क अनुसार प्रमाणसहित मैले मिडियामा यस्तो व्यक्ति जो अमेरिकी एजेन्टको रूपमा नाङ्गिएको छ र खुलेयाम फेसबुक लाइभमा घोषणा गर्छ कि हो छाती ठोकेर भन्छ म अमेरिकी एजेन्ट हुँ भनेर स्वीकार्छ भने त्यसलाई हामीले माननीयको रूपमा स्वीकार्न सक्छौँ। सदनले यो कुरा मैले त्यो आफ्नो मागमा त्यो पनि राखेको थिएँ। ल मानौँ त्यो अप्रिल फुलकै भिडियो भए पनि सिरियस कुरा थियो त्यो। र त्यस्तो व्यक्तिको मैले भर्त्सना गरेको हुँ जो बिना आम्दानीको स्रोत करोडौँ करोड रुपियाँको गाडी चढ्छ अनि सिसाको महलमा बस्छ, BMW चढेर लन्च डिनर गर्न 5 तारे होटलमा जान्छ, प्यारिसमा सपिङ गर्छ, न्युयोर्कमा लन्च गर्छ अनि गरिबका कुरा गर्छ। त्यस्तो पाखण्डीलाई नङ्ग्याएको हुँ। तिनका औरे बाउरे नन्दी भृङ्गी, तिनका भूत प्रेत पिशाच 64 योगिनी नन्दी भृङ्गीहरू कति होलान्, तिनले मलाई के बाँकी राख्लान्? तिनीहरू यही मौकाको तलासमा थिए, पुण्य गौतमलाई कसरी खुइलाउने कसरी भुत्लाउने हो। तिनीहरूले त्यो एउटा तुच्छ मौकाको सदुपयोग होइन दुरुपयोग गरेर म माथि हिलो छ्यापे। केही लछारपाटो लाग्दैन, केही फरक पर्दैन। यदि तपाईँ सच्चा जननेता, यदि तपाईँ जनताको पक्षमा काम गर्नुहुन्छ भने तपाईँलाई विरोधीहरूले कालो मोसो दले भने पनि जानुहोस् अलिकति अगाडि धारो हुन्छ, धारो खोल्नुहोस्, लगाएर पखाल्नुहोस्, सिद्धियो। भोलि तिनीले तपाईँलाई फुलमाला लगाउन सक्छन्। किनभने यो कुमालेको चक्र विचित्र छ, पृथ्वी गोलो छ, गोलो पृथ्वीमा जो जहाँ पनि पुग्न सक्छ, जोसँग पनि जसको कुम ठोकिन सक्छ। त्यसकारण विचलित हुनु हुँदैन साथीहरू, धैर्यता गर्नुपर्छ। कोरोनाको कहर सहन नसकेर जर्मनीको अर्थ राज्य मन्त्रीले सुसाइड गरे। हामी त्यस्तो लाछी पानी मरुवा पानी आन्द्रे मान्छे हौँ? बिल्कुल होइनौँ। हामी सबै कुरा सहन्छौँ, चुनौतीहरू सहन्छौँ। विन्स्टन चर्चिल दोस्रो विश्वयुद्ध ताकाका लेजेन्डरी बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलको एउटा भनाइ, जसले साहित्यको निम्ति नोबेल पुरस्कार प्राप्त गरेका थिए, उनको भनाइ मलाई फेरि पनि दोहोऱ्याउन तेह्राउन मन लाग्यो। उनले भनेका थिए, हरेक आशावादीले सम्भावनाभित्र पनि सङ्कट देख्छ, हरेक आशावादीले सङ्कटभित्र पनि सम्भावना देख्छ। म आशावादी मान्छे हुँ, तपाईँहरू जस्तै। तपाईँहरूको पनि जीवन एकदम सुखमय होस्। म त भन्छु, मेरा विरोधीहरूले यदि ढुङ्गाले मलाई हान्छन् भने पनि म फुलले स्वागत गर्नको निम्ति तयार रहन्छु। मलाई हेर्नुहोस्, आलोचना भन्ने कुरा त राजनीतिक जन्मको म जन्म पुनर्जन्ममा विश्वास गर्दिनँ। एउटा पोइन्ट अफ भ्यूबाट एकजनाले भन्नुहुन्थ्यो, अब अघिल्लो जुनीमा गरेका कर्मको प्रतिफल होला यस जुनीको आलोचना वा प्रशंसा। तपाईँले जन्मजात ल्याउनुहुन्छ, राजनीति गर्ने मान्छेको निम्ति जन्मजात आलोचनाको निम्ति तयार हुनुपर्छ। आमाको कोखबाट जन्मना साथ मान्छेको अब्जसिया मान्छेलाई आलोचना हुन सुरु गर्छ। त्यसकारण तपाईँको जीवनमा पनि राहु केतु मडारिएका हुन सक्छन्, शनिको साढे साती लागेको हुनसक्छ। मैले एकदम प्रतीकात्मक रूपमा सिम्बोलिक हिसाबले, मेटाफोरिक हिसाबले तपाईँहरूलाई यो कुरा राखिरहेको छु। त्यसकारणले गर्दाखेरि देशको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, देश र जनताको निम्ति जब तपाईँले केही गर्नुहुन्छ भने स्वत देशका विरोधीहरू, जनताका विरोधीहरूले तपाईँको उछितो काट्छन्। यसमा तपाईँले केही त्यस्तो विचलित भएर आफूलाई मानसिक रूपमा नौनारी फत्रके गलाएर हिँड्नु हुँदैन। तपाईँ ठिङ्ग उभिनुपर्छ, सती साल जस्तो हुनुपर्छ। आज तपाईँ सत्यको पक्षमा बाँच्नुभयो, भोलिसम्म बाँच्नुभयो, बाँचौँ र बचाउँ, लामो आयु बाँचौँ र अरूलाई पनि बचाउँ। हाम्रो गुरु मन्त्र यही हुनुपर्छ। यसलाई जन्तर बनाएर तपाईँहरू अगाडि बढ्नुभयो भने अवश्य सफल हुनुहुन्छ। म त के भन्न चाहन्छु भने कतिपय आध्यात्मिक मान्छेहरूले विश्वास गर्छन् 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। कतिपय शास्त्रमा लेखिएको छ, म त यस्तो कुरामा यो आध्यात्मिक कुरा, रूढिवादी कुरामा त्यति विश्वास गर्दिनँ, तर शास्त्रमा लेखेको कुरा के छ भने कतिपय देवताहरूले पनि दिनको निम्ति होडबाजी गर्छन् रे। त्यस्तो दुर्लभ जीवन हो मान्छेको जीवन, यो आफैमा सौभाग्य हो। तपाईँ किन किरा हुनु भएन, किन फट्याङ्ग्रो हुनु भएन, किन मान्छे नै भएर जन्मिनु हो? यो एउटा महत्त्वपूर्ण सार्थक प्रश्न हो। तपाईँ मान्छे भएर जन्मिसकेपछि यो धरतीको निम्ति, खाना र लाउनको निम्ति त जो पनि बाँच्छ। रूपचन्द विष्ट जस्तो आफ्नो समयमा पागल घोषणा गरिएका, सबैबाट तिरस्कृत भयभीत भए तुल्याइएका रूपचन्द विष्ट जो जनताको दार्शनिक हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, बोलिरहने मान्छे चरा मान्छे, गरिरहने जोतिरहने मान्छे गधा मान्छे, अनि बोल्ने पनि गर्ने पनि मान्छे पो मान्छे भनेर भन्नुहुन्थ्यो। हो, हामीले बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। म साबित गरेर देखाउने छु। म इख नभएको मान्छे र बिख नभएको सर्प एकै हुन्छ भनेर इखालो हुँदै कसैलाई गोमन साँप जस्तो डस्नुपर्छ भन्ने पक्षमा पनि छैन। तर फर्गिभ बट not forget, तपाईँले माफ गर्नुपर्छ तर भुल्नु हुँदैन। यहाँ कमेन्ट के के लेख्नुहुन्छ लेख्नुहोस्, त्यो तपाईँको कुरा हो, केही नाप्दैन, केही लछारपाटो लाग्दैन। गिरिजा बाबुदेखि प्रचण्ड कमरेडसम्म हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूको पुतला खुबै पुतला पनि हल्लिएको छैन। त्यसकारण त्यसले त झन् रिप लेख्दा झन् आयु नै बढ्छ, श्रद्धाञ्जली लेख्नुभयो आयु नै बढ्छ। तपाईँ विचलित हुनुहोला, तपाईँलाई कसैले लेख्यो भने तपाईँलाई रातभरि निन्द्रा नलाग्ला, कसैले भन्यो भने मलाई के, तपाईँ लेख्नुहोस् जे गर्नुहोस् केही फरक पर्दैन। कत्रा कत्रा एट्याक त सहेर आएको मान्छे हो म। आफ्नो लामो जिन्दगी लामो आयु बाँच्छु, देशको निम्ति काम गर्छु, जनताको निम्ति म योगदान गर्छु। मलाई बाँकी कुराले केही असर, जनताको पक्षमा, गरिब होचा अर्गेलाको पक्षमा, निमुखाहरूको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको झुपडीमा गएर उनीहरूको सेवा गर्न कुनै इन्द्रका बाउ चन्द्रैले पनि रोक्ने छैन। अब छुचुन्द्राको टाउकोमा चमेलीको तेल भने जस्तो एकाथरी आफ्नो हैसियत डिजर्भ नगर्ने मान्छेहरू छिछि दूर दूर गर्दै हिँड्छन् भने मलाई केही भन्नु छैन। कतिपय त्यस्ता मान्छे पनि मैले देखेँ, कतिपयले ईर्ष्या गरेको पनि भेटेँ। ओहो पुण्य गौतमजी, तपाईँको चर्चा त सांसद मन्त्रीको भन्दा बढी छ भनेर कतिपय सांसदहरूले नि, कतिपय अब मन्त्री नै भएका मान्छेले पनि मेरो टिक्का टिप्पणी गरेको, मेरै अगाडि टिक्का टिप्पणी गरेको मैले देखेँ। हो, म सस्तो प्रचारको पछाडि हिँड्दिनँ। ठिक छ, चर्चा परिचर्चा आफ्नो कुरा होला, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। प्रशंसा कसैले गर्यो, आहा क्या राम्रो क्या बात भन्दै फुरुक फुरुक परेर ताईको फुरौला जस्तो खरी झरेको मादल पनि बजाउँदै हिँड्ने, पड्किसकेको बन्दुक पनि एकचोटि कति तोपको सलामी दिन पड्काउन सकिन्छ कि भनेर सोच्ने, त्यस खालका प्रशंसामा आत्मरति लिने मान्छे पनि होलान्। अनि आलोचना भयो भन्दैमा मरिच जस्तो चाउरिने, रातभरि ननिदाउने, छटपटाउने, अनि आलोचनाले लौ बित्यासै पारो, सर्वस्व हरण भयो, म त बर्बादै भएँ, मेरो पाइताला मुनिको जमिन भाँसिएको छ, मेरो टाउको माथिको आकाश खस्न लागेको छ, धरती फाट्न लागेको छ भनेर अत्तालिने, अत्तासिने, त्यस खालको चिन्तन लिने बाह्रमासे जुवाडे जस्तो मान्छे म होइन। दुःख सुखमा समभाव राख्नुपर्छ, एक हिसाबले स्थिति प्रज्ञ हुनुपर्छ। मैले आध्यात्मिक भएर यो कुरा भनेको होइन। उठजोगी फड्कार छाला, जता जाला उतै खाला पनि सक्नुपर्छ। राजनीति गर्नेले, प्रशंसा गर्नेले गर्दै गर्छन्, आलोचना गर्नेले गर्दै गर्छन्। हो, म भन्न चाहन्छु 3 करोड नेपाली जनता मध्ये मान्नुहोस्, यो त 3 करोड मात्रै होइन, डायस्पोरामा फैलिएका 5 करोड जति नेपाली होलान् विश्वभरि विभिन्न देशमा, जो अरू देश नेपाली भाषी हुनुहुन्छ। मलाई थाहा छ, यहाँ मेरो कतिपय साथीहरूले बर्माबाट फोन गर्नुहुन्छ, थाइल्यान्डमा पनि नेपाली हुनुहुँदो रहेछ, यतिसम्म कि ट्रिनिडाड एन्ड टोबागोमा समेत नेपाली हुनुहुन्छ। भिएस नेपाल, जसले एरिया अफ डार्कनेस जस्तो विश्वप्रसिद्ध कृति पनि लेख्नु भएको छ, नोबल पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले कुनै समय दाबी गर्नुभएको थियो कि म भारतीय मूलको होइन, मेरा पुर्खाहरू पाल्पा जिल्लाबाट माइग्रेट भएर भारत गए, नेपालमा पर्दो रहेछ पाल्पा जिल्ला, त्यसकारण मैले आफ्नो टाइटल नेपालको सम्मानको निम्ति मैले नेपाल राखेको हुँ भन्नुभयो। यही देशबाट पनि मलाई फोन गर्नुभएको छ, युरोप अमेरिकामा कति फैलिनु भएको छ, कति त्यहाँ नन रेसिडेन्सियल नेपाली को रूपमा उहाँहरू रहनु भएको छ, यो मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि करोडौँ करोड मध्ये केही हजार केही सय मुठीभर मान्छेले नियत बाङ्गो राखेर सुनियोजित रूपमा मेरा राजनीतिक विरोधीहरूले, मण्डलीहरूले अनि त्यसपछि गणतन्त्रका कट्टर बाप बैरी दुश्मनहरूले जो फाँसीको फन्दा भएर गणतन्त्र विरुद्ध जाइ लाग्न चाहन्छन्, जो मान्छेको स्वतन्त्रतालाई निमिट्यान्ड पार्न चाहन्छन्, जो निरङ्कुशताका बस पैरवी गर्छन्, तिनीहरूका पहरेदार हुक्के, चिलिमे, ढोके, बैठके, चमर हम्कने जस्ता मान्छेहरू छन्, सामन्त छौराहरू जसले मेरो आलोचना गरे भने पनि म त्यसलाई आलोचना हैसियत राख्छु। मेरो घ्राण शक्ति जति तीव्र छ, पाचन शक्ति पनि कमजोर छैन साथीहरू, मजाले पचाउन सक्छु। सायद मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, अहिले समकालीन स्थितिमा देशमा सम्माननीय प्रधानमन्त्रीज्यू र त्यसपछि पार्टीका शीर्ष नेतापछि सायद नेकपामा सबैभन्दा बढी हमला तपाईँलाई भएको होला भनेर उहाँले भन्नुहुन्थ्यो। मैले भनेको छु, साथी हो, जति सक्नुहुन्छ हमला गर्नुहोस्, केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश नहोस्, फेरि खुनको आँसु बगाउनु पर्नेछ। तपाईँहरूले जति मलाई आलोचनाको आगोमा पोल्नुहुन्छ नि, म त्यति नै सुन जस्तो खारिएर निस्किनेछु। तर एक दिन अवश्य पछुताउनु पर्नेछ। इतिहासमा तपाईँहरूले पश्चातापको आँसु चुहाउनु पर्नेछ। हामीले कस्तो हिरा जस्तो मान्छेलाई किरा जस्तो भनेर व्यवस्था गरौँ, भिल्लको देशमा मणि बनाएर आफल्नको निम्ति कस्तो मान्छेलाई हामीले तयार गरेका रहेछौँ, यो मान्छे त यस्तो पो रहेछ भनेर एक दिन इतिहासमा, त्यो दिन धेरै छैन, धेरै वर्ष कुर्नु पर्दैन, केही वर्षभित्र पुण्य गौतमको विषयमा तपाईँहरू पश्चाताप गर्नुहुनेछ। म आफूलाई साबित गरेर देखाउनेछु। इतिहासमा मलाई एउटा इख पनि प्राप्त भएको छ। इख भन्नाले यो कुनै बदला भावको इख होइन, केही गर्ने, देश र जनताको निम्ति अझै केही गर्ने मलाई एउटा रचनात्मक विश्वास पनि प्राप्त भएको छ। ठिक छ, कुण्ठित मान्छेहरू, गुमनाम मान्छेहरू जो फ्रस्ट्रेट छन्, जो अरूलाई आलोचना गरिसकेपछि लुतो कनाई जस्तो आलोचना गरेर, हिलो छ्यापेर, अशब्द प्रयोग गरेर, असभ्य भाषामा अशिष्ट अमर्यादित तरिकाले जसले आलोचना गर्नुहुन्छ नि, उहाँहरूको निम्ति म यति भन्न चाहन्छु कि कागले आफ्नो नाम आफै काट्छ। आफ्नो सभ्यता, आफ्नो औकात, आफ्नो हैसियत तपाईँहरूले आफै देखाउनुहुन्छ, तपाईँहरू आफै नाङ्गिनुहुन्छ अरूलाई नङ्ग्याउँछु भन्दा। त्यसकारण सभ्य रचनात्मक भाषामा आलोचना गर्न सिक्नुहोस्, शिष्ट भाषामा लेख्नुहोस्, केही फरक पर्दैन। त्यो त अक्षर हो, अक्षरले के हुन्छ र? नर्वेका एकजना मन्त्रीलाई प्रधानमन्त्रीले कुनै समय, मैले यो पढेको थिएँ, खास गरी मैले न्युयोर्क टाइम्समा यो कुरा पढेको थिएँ कुनै समय, आजभन्दा केही वर्ष अगाडि, एउटा मन्त्री थिए रे, उनलाई तपाईँले जे आलोचना गरे पनि केही फरक नपर्ने, एउटा बुद्ध पुरुष जस्तो। तपाईँलाई थाहा छ, बुद्धलाई आफ्नो समयमा सबैभन्दा बढी आलोचना गरिएको थियो। अङ्गुलीमाल मैले उदाहरण दिएँ, जो आफै पछि भक्त भए। सुकरातको कत्रो आलोचना भयो, राज्य पक्षबाट युवाहरूलाई भड्काउने भनेर हेमलक विष पिएर उनलाई मर्न अभिशप्त गरियो, तैपनि उनी सत्यको पक्षमा उनले आफ्नो झन्डा झुकाएनन्, राखेर उनी हेमलक विष पिए। तर आज पिलायो जसले षड्यन्त्र, ती राजा महाराजा, ती षड्यन्त्रकारीको नाम छैन, सुकरात इतिहासमा अमर हुनुभएको छ। त्यसैले साथीहरू, अब धेरै कुरा मैले राखिसकेको छु। अब म यति भन्न चाहन्छु कि तपाईँहरूलाई ठिक छ, एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, तपाईँहरूले कसैको बारेमा अननेसेसरी कमेन्ट गर्दाखेरि तपाईँहरूलाई एकछिनको लागि लुतो कनाई त होला, आत्मरति त होला, तर तपाईँहरूले के पाउनुहुन्छ, के फाइदा छ, तपाईँहरूलाई के मिल्छ? केही हुँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि अब यति कुरा मैले तपाईँलाई प्रष्टाप्रष्टी भन्नुपर्छ कि साथीहरू, यदि 2076 सालमा मबाट भुलचुक भएको छ भने त्यसलाई तपाईँहरूले एउटा नियत सफा राख्दा राख्दै काम गर्ने क्रममा भएको कमजोरी भनेर तपाईँहरूले भुल्नुहोला। म त्यसमा एकमुष्ट अहम्ममा भन्दै सरी भन्न चाहन्छु। तर मैले नगरेको काम, मैले नगरेको अपराध, मैले नगरेको कुनै गल्तीको लागि म दण्डित हुनु पर्दैन। यो प्रश्न छ, केही छैन साथीहरू। म त सङ्कटकालको बेला 2055 सालमा हिरासतमा हड्डी पसली भएर त्यतिखेर बसेको मान्छे हुँ। हजार यातनाले यो शरीर गलेन, मन गलेन, डगमगाएन, मार्छु भनेर षड्यन्त्र गर्दा पनि रत्तिभर विचलित भइन। अहिले त के हुन्छ र? त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रको दुरुपयोग गर्दै ध्वनि प्रदूषण गर्ने, फेसबुकका भित्ताहरूमा अनर्गल फोटोहरू टाँसेर, अनर्गल भिडियोहरू टाँगेर अर्काको चरित्र हत्या गर्दा तपाईँहरूलाई सन्तुष्टि मिल्छ भने मिलिराखोस्, मलाई केही भन्नु छैन। तर प्रकृतिको इन्साफ छ नि, त्यो एकदम जटिल तर स्वाभाविक छ। एक दिन तपाईँलाई पनि पहरामा हानेको ढुङ्गाले फर्किएर तपाईँकै अपराधी खप्पर पनि फुटाउन सक्छ है। म यति कुरा भन्न चाहन्छु। तपाईँहरू जसले मेरो आलोचना गर्नुभएको छ, तपाईँहरूलाई लाख लाख आशीर्वाद छ। अगाडि बढ्नुहोस्, प्रगति गर्नुहोस्, तपाईँहरूले देश र जनताको निम्ति केही गर्नुहोस्। र म भन्न चाहन्छु, तपाईँहरू कहिल्यै बुढो हुनु नपरोस्, मेरो आशीर्वाद छ। तपाईँहरूले सधैँ जवान रहनुहोस्, तपाईँहरूको जीवनमा बुढो हुने दिन नआओस्। मैले कतिपयलाई भनेको छु, कस्तो घटिया वाहियात कमिना कमेन्ट गरेका छन् भने अब म।
स्क्रिनसट ल्याएर केही साथीले देखाउनुहुन्छ, म मुसुक्क हाँस्छु। मैले भनेको छु साथी हो, जसले मलाई त सिद्धि, त खत्तम हो, त धरतीबाट।